तपाईँलाई थाहा छ, बजेट, लगानी र अर्थतन्त्रको बृहत मापनमा फिफा विश्वकप 2026 विश्व खेलकुद इतिहासकै सबैभन्दा विशाल र महँगो प्रतिस्पर्धा बनिरहेको छ। अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गरेको यस महासङ्ग्राममा यसपटक 48 राष्ट्रको उपस्थिति छ। टोलीको सङ्ख्यामा भएको यो ऐतिहासिक वृद्धिले विश्वकपको समग्र आर्थिक आकारलाई अकल्पनीय रूपमा विशाल बनाएको छ। अब तपाईँको मनमा प्रश्न उठ्न सक्छ, यत्रो ठुलो आयोजनाबाट विश्व फुटबलको सर्वोच्च निकाय फिफाले कति रकम भित्र्याउँछ होला त? यसको जवाफले सायद तपाईँलाई आश्चर्यचकित पार्न सक्छ, किनकि फिफाले सन् 2023देखि 2026सम्मको 4 वर्षको व्यावसायिक चक्रमा कुल 13देखि 14 अर्ब अमेरिकी डलर आम्दानी गर्ने प्रक्षेपण गरेको छ। सन् 2026को वर्षमा मात्र 8.9 अर्ब डलर आम्दानी हुने अनुमान छ। यो भनेको कतार विश्वकप 2022को तुलनामा झन्डै 56%ले बढी हो। अब कुरा गरौँ आम्दानीका मुख्य स्रोतहरू के के हुन् त। पहिलो हो प्रसारण अधिकार अर्थात् टिभी राइट्स। विश्वभरका टेलिभिजन सञ्जालहरूलाई खेल देखाउने अधिकार बेचेर फिफाले करिब 3.9 अर्ब डलर कमाएको छ। दोस्रो हो टिकट र हस्पिटालिटी। यसपटक उत्तर अमेरिकाका रङ्गशालाहरूको दर्शक क्षमता अत्यधिक ठुलो छ। कतार विश्वकपमा टिकटबाट 950 मिलियन डलर सङ्कलन भएकामा यसपटक त्यसको 3 गुणा बढी अर्थात् करिब 3 अर्ब डलर उठ्नेछ। यसका साथै मार्केटिङ र प्रायोजनबाट 2.8 अर्ब डलर अनि लाइसेन्सिङ जस्ता अन्य व्यावसायिक कामबाट करिब 0.2 अर्ब डलर थपिनेछ। प्रतियोगिता जति भव्य छ, पुरस्कार राशि पनि त्यति नै लोभलाग्दो छ। फिफाले पुरस्कार र टोली तयारीका लागि कुल 724 मिलियन डलर छुट्याएको छ। अघिल्लो संस्करणभन्दा यो 50%ले बढी हो। विजेता राष्ट्रले 50 मिलियन अमेरिकी डलर अर्थात् करिब 6 अर्ब 60 करोड नेपाली रुपियाँ हात पार्नेछ। समूह चरणबाटै बाहिरिने टोलीले समेत कम्तीमा 10.5 मिलियन डलर अर्थात् करिब 1 अर्ब 38 करोड रुपियाँ सुनिश्चित गर्छन्। त्यसमाथि यस महाकुम्भको प्रभाव खेल मैदानमा सीमित रहने छैन। अध्ययनहरूका अनुसार यो विश्वकपले आयोजक राष्ट्रहरू अमेरिका, क्यानाडा र मेक्सिको अर्थतन्त्रमा 40देखि 80 अर्ब डलरसम्मको आर्थिक गतिविधि सिर्जना गर्नेछ। यसबाट विश्वभर 8.5 लाख मानिसले पूर्णकालीन रोजगार पाउनेछन्। विगतका विश्वकपहरू एउटा देश वा सीमित सहरहरूमा आयोजना गरिन्थे, तर यसपटक सिङ्गो उत्तर अमेरिकी महाद्वीप फुटबलमय बनेको छ। 16 फरक फरक सहरमा कुल 104वटा रोमाञ्चक खेलहरू खेलाइने हुँदा बजेट, पूर्वाधार, पर्यटन र अर्थतन्त्रको दृष्टिकोणले यो प्रतियोगिता मानव इतिहासकै सबैभन्दा अद्वितीय महोत्सव साबित हुँदैछ।